सन्चरास कस्तो दामी देख्यो।
दामी हुँदो रहेछ यस्तो पनि है।
हो, त्यही त भनेको, प्लास्टिकहरू बोकिराख्नुपर्छ है भनेको।
मलाई सुनको तारा खसाइदेऊ न, सुन भन न, जुन हेर न।
हेलो एभ्रिवान, हामी आज नाम्ची जाँदैछौँ। सो हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ हाम्रो इप्सिङ गाउँबाट। अनि मेरो साथमा हुनुहुन्छ यता हाई भन्ने सबैजनाले। ओइ सञ्चरास, तँ देखेनस् त? अब म मात्रै लेडिज चाहिँ, म जेन्टलमेन चाहिँ पछाडि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। अब चाहिँ अब दिनभरिमा के कस्तो हुन्छ अपडेट आउनेवाला नै छ, सो किप वाचिङ। फिलहाल चाहिँ हामी तिमीतार्को पुग्दैछौँ। यहाँ चाहिँ यस्तो मौसमले चाहिँ बदलिदियो कि रूप फेरिदियो, एकदमै फगी फगी भइरहेको छ। तर पनि अब हेरौँ तारेभिरमा के हुन्छ। ओ my God, नाम्चीमा के हुन्छ हौ। दिन चाहिँ यस्तो छ नि त, अहिलेसम्म गर्मी क्या खतरा भइरहेको थियो, अहिले यहाँ आउँदा त फगी भइरहेछ। सो एभ्रिवान, हामी चाहिँ भन्ज्याङ बजार आइसकेको छौँ। वेदर चाहिँ एकदमै राम्रो रहेछ यहाँ आइपुग्दाखेरि चाहिँ। जौबारी र तिमीतार्कोमा चाहिँ हामीलाई कस्तो टेन्स भएको थिएन, तर यहाँ चाहिँ एकदम राम्रो रहेछ। अब यहाँ चाहिँ हामी एक दुईवटा खानेकुराहरू लगेर चाहिँ जानेवाला छौँ गाइस। अब हामी चाहिँ भन्ज्याङ आएर यहाँ के खाने, कस्तो भोक लाग्यो, बिहान भोकै हिँडेको सञ्चरास र म चाहिँ हो। अरूले चाहिँ दुई दुई प्लेट उडाएर खानुभएछ होइन। सो यहाँ पछाडि हुनुहुन्छ सबैजना हो। अब यहाँनिर के खाने के लाने यहाँनिर चाहिँ अब छ है गाइस। वेदर चाहिँ एकदम ब्युटिफुल भइरहेको छ, ब्युटिफुल भइरहेछ। भन्ज्याङ बजार चाहिँ अलि पहिला मात्रै आएको नि त म कलेज पढ्दा, अहिले यस्तो भइसकेछ बजार भन्ज्याङ। काने टोपी लाउने को होला? लु जाउँ है जाउँ। आजको मेरो पार्टनरहरू चाहिँ यता।
आज घुम्न
हामी चाहिँ भन्ज्याङ आइपुग्यो है, अहिले चाहिँ टक्कै भन्ज्याङ बजार।
अन्त त। भन्ज्याङ बजारको मोमो कुनि के लु जोन जो जो। अघि त राइम्स मिल पुरा भन्दै थियो त सायरीहरू।
अघि त पुरा भन्दै त, अहिले के भयो?
भन्ज्याङ बजार आइसक्दा सायरी हराएछ। भन्ज्याङ बजारको तातो तातो मोमो अरे कुनि के के भन्दै। निकै ठुलो भइसक्यो रहेछ बजार त है। पहिला हामी पढ्दा सानो थियो नि त। भन्ज्याङमा चाहिँ एउटा नेटवर्क चल्दैन रहेछ गाइस। भोडाफोन चल्दो रहेछ भन्दो रहेछ कि त, भोडाफोन पनि चल्दैन रहेछ, जियो झन् एकदम जिरो। भोकले तडप तडप भइरहेछ है यहाँ को कोहरू चाहिँ, सञ्चरा सबै।
पुरा माछा चाहिँ खोलादेखि निक्लेको जस्तै भइरहेछ।
तडपिसक्यो। तपाईँलाई लाग्यो भोक?
हल्का हल्का लाग्यो।
कति खाएर हिँडेको अरे?
हल्का।
My God. पानी पनि नखाइ हिँड्ने त म मात्रै रहेछु।
लाग्यो नि त, हल्का दुई।
तँ खाइस्?
मैले चाहिँ यस्तो बुझेँ नि त, यस्तो एक्सन दिएको कि फोटोको।
ओइ, तैँले खाइस्?
भनेको कि।
तैँले खाइस्?
लास्टमा त एक्सन होइन, दुई नै।
खाइस्? भरे भन्दा त एक खुट्टा नखाइ आउने त म पो रहेछु नि बाबा।
खान चाहिँ कम्ती खाएँ तर मैले।
अघि यताबाट चाहिँ यसो भन्दै थियो कि यसो गरेँ होइन, के हो बुझेन होइन। लास्टमा भनेको दुई प्लेट खाएर
बुझिनँ।
होइन, म चाहिँ उठेँ, जुरुक्क उठेँ होइन।
पाएन, ढिलो आएर। आयो,
त्यही त।
ए, मोमो पनि तातो तातै त आयो नि, के गर्नु सक्दैन।
लु सञ्चरासको आयो है, सञ्चरासको आयो, सञ्चरास आँखा चिम गरेर खायो लु। बिचरा प्रेसर लो भएछ कि निन्द्रा आएको निन्द्रा आएको आएकै भनेको भनेकै। ल अब गाइस, हामी पनि खानेवाला छौँ है। ल लु, हामी चाहिँ फाइनली तारेभिरको गेटमा आइसकेको छौँ। अन्त यहाँनिर यी पछाडि हुनुहुन्छ अरूहरू। टिकट सिस्टम छैन होला नि?
छ त।
कहाँनिर हो? ए ल, अब हामी चाहिँ टिकट सिकट गरेर चाहिँ जाँदैछौँ है गाइस। सामान खतरा छ है।
सामानहरू सबै बोकेर लग्ने हामी चाहिँ अब।
अन्त त। यात्रा अब तारेभिरको सुरु भयो यहाँदेखि। सञ्चला खतरा देखेँ। ल। Oh my God, त्यो पारि जुम गरौँ ल।
ए मान्छे धेरै रहेछ यार। त पारी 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 चाहिँ मान्छे धेरै रहेछ। अब हामी पनि त्यही जानेवाला छौँ गाइस। यस्तो
एकदम दामी।
घाम कस्तो राम्रो लागिरहेको रहेछ यहाँ तारेभिरमा चाहिँ।
ल ल।
ओ my God, यो उँधोको जग्गा हेर्नु। ओ यो के जग्गा हो त लाको? कस्तो दामी, वाउ, कस्तो दामी जग्गा रहेछ त। यहाँ पनि रहेछ हौ। छोडिसक्यो मलाई। जे होस् आज दिन चाहिँ यस्तो दामी भएको छ कि। अघि तिमतारको आउँदा चाहिँ कस्तो हावा चल्दै थियो नि, हावा अरे फगी भइरहेको थियो नि त। अन्त त ला अब चाहिँ के हुने हो नि भन्नु लागेको थियो, तर जे होस् राम्रो भइरहेको रहेछ, घामहरू लागिरहेको रहेछ, एकदम दामी।
कहाँ कहाँ त्यहाँ पुगेन भने जिरो भयो भन्दा पनि
हाम्रो हिरोहरू चाहिँ यता त्यहाँ जानुपर्छ नि।
भाइ यहाँनिर।
गएको छु गएको छु गएको छु, पुग्नु भन्ने छैन हो। ऊ तल जुम गरेर हेरौँ ल। यहाँ तल चाहिँ स्विमिङ पुल रहेछ कि, मान्छेहरू खेल्दै रहेछ। ए हो, के रेस्टुरेन्ट होला यो नि, राम्रो रहेछ त हौ। गर्मी भएर बसिरहेको छौँ हामी, तल जानु चाहिँ सक्ने अवस्थै छैन गरमले नि। घाम चाहिँ क्या खतरा लाग्दिरहेको छ आज के। सबैजना यसरी बसिराख्नु भएको छ बिचरा, गरम भएर हत्तु। आज जोन जोजोले चाहिँ र साह्रै खतरा लाउनु भएको छ पिङ्क कलरको कि, टाढोबाट पनि देखिहाल्छ जोन जोना।
म हराउँछु कि भनेर चाहिँ आज चाहिँ यहाँनिर चाहिँ पिङ्क कलरको लगाएको नि त।
त्यही त होइन, कस्तो राम्रो पनि निस्किन्छ त फोटोतिर आइदिएको होइन।
म चाहिँ हराउँछु भनेर लगाएको है।
झन्डै गान्तोकमा त्यो लेडिजहरूको मात्रै छ नि, सिटी लर के के भन्छ नि, के पो अरे?
सिटी लरर।
अँ हो, यस्तै छ त हौ।
तल अन्तिमको टुप्पो पुग्नु चाहिँ मामुली कुरा छैन है गाइस।
यो त पुग्यो त अन्त।
बल्ल बल्ल नि अन्त हेर्नु गर्मीले, यो रातो गाला चाहिँ मेरो गर्मीले हत्तु हैरान। पुग्न आँट्यो अब चाहिँ। लास्टमा चाहिँ यस्तो छ बाटो हो, मरिगयो गरमले। ल आमामामा, यसो छ नि त बाटो। ए गाइस, यो जग्गा आइपुग्नु चाहिँ मामुली कुरा छैन है। यो यता माथिबाट आएको हेर्नुहोस् त, हत्तु त्यो पारी देख्ने कुन चाहिँ सहर होला। अहिले हामी चाहिँ यता पर तारेभिरमा आएर चाहिँ हामी झालमुरी ला छोरी सुरी बोक्नु बिर्सेछ हो। सन्चेले घुसीले नै उसको छोरी बनाउँदैछ, अनि पुनाले चाहिँ के गर्दैछ, टेढा मेढा उयो गर्दैछ।
पुरुषले चाहिँ अब चाहिँ के भन्नु त होइन त, उहाँको अब के भन्नु
ल
चाबी है चाबी, जुगाड चाहिँ
साह्रै दामी।
त्यही त, जुगाड खतरा हुँदैछ आज।
उहाँले चाहिँ अब झालमुरी बनाउनेवाला छ। उहाँ जस्तो मान्छे चाहिँ धेरै कम पाउँछ है। उहाँ जस्तो चाहिँ अबै पुरै
कम बोल्ने है। ल अब हाम्रो चाहिँ यहाँनिर छ है। अब अझै ऊ
खोज्ने हो र रोज्ने हो भने चाहिँ यता के अरे कुनाल भाइलाई चाहिँ रोज्नु पर्ने हुन्छ।
ल एभाइलेबल छ अरे, एभाइलेबल छ अरे। हो त्यसो, गुड, भेरी गुड। सन्चेले आम्माम जुगाड गर्दैछ यहाँनिर, के गर्नु त, छुरी ल्याउनै बिर्सेछ। दामी हो सन्चरा, कस्तो दामी देख्यो।
दामी हुँदो रहेछ यस्तो पनि है।
हो त्यही त भनेको, प्लास्टिकहरू बोकिराख्नुपर्छ है भनेको।
आज डुल्दा डुल्दा पारी। त्यही कारण जुगाड, जुगाड भन्छ यसलाई। के भन्छ अरे देखाउँ त एकताल।
लु जुगाडु दामी दामी।
यसलाई भन्छ जुगाड। छुरी छैन भने चाहिँ यसरी जुगाड हुन्छ है, प्लास्टिक बोक्नुपर्छ है।
लु ए लु अन्त ल काटेकै बराबरी भइगयो त।
वाउ, अन्त क्या दामी हेर जुगाड।
अझै ऊ त्यो पारी डाँडामा जानै छ नि हौ हामी हो, त्यहाँ चाहिँ गइौँ न कि यतै बसेर।
त्यो फाटिरहेको। होइन होइन होइन, फाटिरहेको अब जानेवाला।
पुरा गर्मी रहेछ। अन्त ऊ पारी सहरहरू देखाउँ भनेको नि त, त्यो कुन चाहिँ सहर होला है तारेभिरको पारिपट्टिबाट, दार्जिलिङ कि कालिम्पोङ भनेको जस्तो लाग्छ मलाई हो, तर कुन चाहिँ सहर हो यो? सो गाइस अब हामी तारेभिरमा चाहिँ आएर चाहिँ गाउनेवाला छौँ। सो हाम्रो अब झ्याउरे गीत चाहिँ सुन्नु होला, कुन चाहिँ छ गीत भनेर चाहिँ। ल स्टार्ट।
मायाको एउटै सहारा, तिम्रै मायाको एउटै सहारा, तिम्रै मायाको। धन्यवाद।
मलाई सुनको तारा खसाइदेऊ न, तारा मात्र होइन जुन पनि झरिदेऊला।
त्यो
एकान्छ मलाई सुनको तारा खसाइदेऊला, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला। गरी उभाएर छिट्टै भेट्न आउला, बाटैमा रात पर्ला उज्यालोमै आउला। अँध्यारो के होला माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी। एकान्छ मलाई सुनको तारा खसाइदेऊला, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला। त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला।
यहाँ चाहिँ अन्तिममा हामीलाई साह्रै थाकेर चाहिँ अब हामीले यो एनर्जी बुस्ट खान आँटेको छौँ हो।
कस्तो दिएको
गीत सित गाएर पनि यो चाहिँ अन्तिम डाँडा हो।
यता यहाँनिर हेर्नु त, जिन्दगीको साहस।
ए जिन्दगीको गोरेटोमा अब यस्तै खाएर हिँड्नुपर्ने रहेछ। ल
यो चाहिँ कडा हुन्छ।
जानुपर्ने चाहिँ उँभो देखाइदिनुहोस् न, कहाँ पुग्नु।
जानुपर्ने चाहिँ ऊ ल्याएको त यता माथि जानुपर्ने हो कि, तर हामी चाहिँ यतै बसिरहेको छौँ नि त गरमले। गाइस अब चाहिँ हामी तारेभिरबाट चाहिँ फर्किनु लागेको। अन्त हामी चाहिँ रेडी छौँ यहाँ, जोन जो चाहिँ छ गाडीमा अब चढ्न आँटेको छौँ है।
अब लागेकै हामी चाहिँ।
अनि सन्चा भाइ पनि रेडी छ हो, पुनाल चाहिँ अघि चढिसकेको छ। ल हिँड ल, अब चाहिँ हामी फर्केको तारेभिरबाट।
किन?
हेर्नुहोस्।